Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विशाल भट्टराईसँग। नेकपा एमाले उहाँको राजनीतिक दल हो, त्यसमा सक्रिय रूपमा लागेको मान्छे। त आज नेकपा एमाले नै सरकारको नेतृत्व गरिराखेको छ। सरकारको नेतृत्व गरिरहेको यो दलको बारेमा केही प्रश्नहरू छन्। बालेनसँग किन झगडा गरेको, कुलमानसँग किन न्यु खोजेको, चीनमा गएर बीआरआईमा सम्झौता गरेको छ, फ्रेमवर्कमा भनिएको छ, यस्तो नाटक किन गर्नु परेको, यी केही प्रश्नहरू अहिले एमालेलाई र यो सरकारलाई गरिराखिएको छ। अनि यी प्रश्नहरू भइरहँदाखेरि रवि लामिछाने कस्टडीमा रहेको र त्यसमा अमानवीय व्यवहार सरकारले गर्यो भनेर त्यसको आलोचना पनि सरकारमाथि एमालेमाथि भइ नै राखेको छ। त यी केही प्रश्नहरू छन्, तर यी प्रश्नहरूमा सबैभन्दा ठुलो प्रश्न चाहिँ यति मजबुत सरकार बनेर पनि यो सरकारले किन लय पक्रन सकेको छैन, देशभित्रै किन आशा जगाउने गरी काम गर्न सकेको छैन भन्ने चाहिँ आजको मूल सवाल बनेको छ। त आजको अङ्कमा उहाँसँग हामी केही पार्टीका प्रश्न, केही सरकारका प्रश्न, केही राष्ट्रिय राजनीतिका प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईहरूको बारेमा चाहिँ अहिले थुप्रै प्रश्नहरू उठिराखेको देखिन्छ। मूलत दुई तिहाईको सरकार भएको हुनाले यो दुई तिहाईको सरकारले आशा गरे जस्तो काम गर्न सकेन भन्ने एउटा सोलो डोलो आलोचना छँदैछ। तर म तपाईँसँग कुराको सुरुवात चाहिँ अस्ति प्रधानमन्त्री चीन जानुभयो, त्यो भ्रमण गरेर फर्कनुभयो, बीआरआईको फ्रेमवर्कमा सहमति भयो भन्नु, परराष्ट्र मन्त्रीले पनि त्यही भन्नुभयो, हाम्रो प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो। तर हाम्रो प्रधानमन्त्रीभन्दा एक दिन अगाडि चीन जानुभएको झलनाथ खनाल हिजो मात्रै फर्किनु भएको छ। उहाँले के भन्नुभयो भने होइन, फ्रेमवर्कमा सहमति भनेर यत्रो नाटक किन गर्नु पर्यो, यत्रो तामझाम किन गर्नु पर्यो, यो झुटा कुरा किन चलाउनु पर्यो, उहाँको मूल भनाइरहेको छ। तपाईँले यसलाई कसरी बुझ्नु?
एउटा कुरो त के हो भने अब नेपाल चीनको एउटा चाहिँ निकट छिमेकी राष्ट्र हो। अर्थात् हाम्रो निकट छिमेकी मात्रै नभएर हामीलाई नजिकबाट माया गर्ने देश हो चीन। अहिलेसम्म हेर्दाखेरि चीनले हामीलाई कुनै पनि विषयमा फसाउला, अप्ठ्यारो पार्ला, हस्तक्षेप गर्ला, हामीलाई डोमिनेसन गर्ला भन्ने प्रकारको आतङ्क चीनसँग हाम्रो नेपालको कहिल्यै रहेन। जहिले पनि सुमधुर सम्बन्ध, बरु कसरी चीनसँग धेरैभन्दा धेरै हामीले लिने भन्नेमा बढी चिन्तित भएको देखिन्छ। यसो हेर्दाखेरि भाष्य कस्तो छ भने दक्षिणतिर लाग्यो भनेपछि चाहिँ कसले कहाँ फसाइदिने हुन्, कुन कागजमा सही गरिदिने हो, कहाँ नेताहरू डुबेर आउने हुन्, भारतले त डुबाइदिन्छ हाम्रालाई भन्ने जस्तो हुने। उत्तरतिर जाँदाखेरि चाहिँ खै कति के लिएर आउँछन्, कतिको ल्याउन सक्छन्, कतिको बार्गेनिङ गर्न सक्छन् भन्ने जस्तो भाष्य खडा हुने यस्तो अहिलेसम्म चलिआएको छ। यो पटक प्रधानमन्त्रीको चीन भ्रमण दुई तिनवटा कारणले चर्चामा रह्यो। एउटा त नेपालको प्रधानमन्त्री पहिला भारत जाने प्रचलन, सबै त्यसै गरी जाने गरेको। अब उहाँ केपी शर्मा ओली चाहिँ चीन भ्रमणमा गएपछि चाहिँ एकदमै ठुलो हङ्गामा जस्तो मान्छेलाई लाग्यो। एकजना पूर्व प्रधानमन्त्रीज्यूले भारतकै एउटा मिडियालाई अन्तर्वार्ता दिएर चाहिँ उहाँ भारतै भ्रमणमा आउनु पर्थ्यो, गल्ती गर्नुभयो, चीन भ्रमणमा गएर चाइना कार्ड खेल्न खोज्नुभयो भनेर असाध्यै तल ओर्लिएर, तल्लो स्तरमा ओर्लिएर उहाँले टिप्पणी गर्नुभयो। धेरै मान्छेहरूले त्यसलाई विश्लेषक विद्वानहरूले आलोचना पनि गरे। यस्तो बेलामा भएको चीन भ्रमण एक किसिमले भन्दाखेरि मान्छेहरूको धेरै उत्कट एउटा चाहिँ मान्छेको अपेक्षा पनि थियो, राम्रै हुन्छ, राम्रै हुनुपर्छ भन्ने त्यो आउला भन्ने पनि थियो।
केही आउला, ठुलै आउला।
अर्को कुरो सर्वत्र चासो र सरोकार पनि थियो, यो भिजिटले के उपलब्धि देला भन्ने पनि थियो। यस्तै बेलामा चाहिँ हल्लाखल्लाका बिचमै बीआरआई सम्झौता भयो, फ्रेमवर्कमा सम्झौता भयो, तपाईँले भने जस्तै त्यही भनियो होइन। अब 2017मा कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेला डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेसको नेता, उहाँ चाहिँ परराष्ट्र मन्त्री भएको बेला बीआरआईमा सम्झौता भइसकेकै हो।
यो कुनै नयाँ कुरा होइन। 17 पछि अहिले हामी 2024मा पुगेर अहिले हामी चाहिँ के हो त भन्दाखेरि त्यसको फ्रेमवर्कमा सम्झौता गर्ने ठाउँमा पुगेको हो। अब सम्झौता अहिले भएको होइन, पहिल्यै भइसकेको कुरा हो। नेपाल, सिङ्गो नेपाल बिआरआईप्रति पोजिटिभ हो, त्यो एमालेको मात्रै काङ्ग्रेसको मात्रै सवाल होइन। यो बेला अलि चर्चामा आएको कारण चाहिँ के हो त भने नेपाल आन्तरिक र बाह्य रूपमा ऋणमा थिचिएको छ, धेरै ठुलो ऋणभार छ नेपालको। अब फेरि थप चाइनासँग अरू परियोजनाहरू ऋणमा लिने हो भने नेपालको ऋण चाहिँ झन् बढोत्तरी हुन्छ र यसले हाम्रो देशको साधारण खर्च पनि धान्न नसक्ने अहिलेको बजेटमा चाहिँ हामीले ब्याज र साउ तिर्दै ठिक्क हुन्छ भन्ने मान्छेहरूको चिन्ता र पिर थियो। त्यही भएर पनि ऋणमा चाहिँ गर्नु हुँदैन भन्ने मान्छेको सर्वत्र थियो भनाइ। यस्तो बेलामा चाहिँ चीनसँग एकातिर चीनलाई पनि कन्भिन्स गर्नुपर्ने, अर्कोतर्फ देशभित्रको पनि सबैको सहमति लिनुपर्ने, अलिकति ट्र्यापमा त प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलो दिन सम्झौता भयो, त्यसमा बिआरआई थिएन, द्विपक्षीय घोषणामा 9 बुँदामा थिएन।
त्यो 9 बुँदामा थिएन।
नभइसकेपछि मान्छेले के हल्ला गरे भने केपीओलीलाई चीनले पत्याएन, केपी ओलीको भ्रमण सुपर फ्लप भयो होइन। मैले पत्रिकाका बिहानै चाहिँ हेडलाइन हेरेको थिएँ, हेडलाइनहरू।
यो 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 जुन यो बिआरआईको फ्रेमवर्कमा सम्झौता भयो भने मतलब चाहिँ नि हामी ऋण लिनको लागि तयार भयौँ भने होइन।
होइन त्यो। यसमा म अलिकति के स्पष्ट गरौँ भने अहिले त्यो चर्चा हल्ला पनि छ। सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्री दुवैजनाले चाहिँ लोनको लागि चाहिँ सम्झौता भएको होइन, ऋणको लागि भएको छैन भनेर बोल्नु भएको छैन, हामी सबैले सुनेका छौँ। र एउटा गजब कुरो के हो भने ऋण भनेको थोपर्ने कुरा होइन, ऋण त लिनेले इच्छाले लिने हो नि त। नेपालले म अहिले तिमीहरूसँग ऋण लिन्न, म सक्दिनँ भनेपछि उसले त लैजा कि लैजा त कसरी भनेको छ र भनेको छैन। त्यस कारण नर्मल यसमा बुझ्नुपर्ने कुरो के हो भने हामीले बिआरआईको फ्रेमवर्कमा सहमति जनायौँ, सम्झौता गऱ्यौँ। अब लोन कि अनुदान भन्ने कुराको हकमा चाहिँ भविष्यमा ती परियोजनामा प्रत्येक परियोजनै पछि छलफल हुन्छ,
ए भनेपछि अहिले हामी सैद्धान्तिक रूपमा हामी सहमत भयौँ कि बिआरआईमा हामी कार्यान्वयन गर्न अथवा अगाडि बढ्न तयार छौँ भनेर, तर त्यसभित्र पसेर कुन कुन शीर्षकमा के के गर्ने भन्ने कुराको बारेमा अझै भनेपछि ऋण कि अनुदान भन्ने कुरा अझै टुङ्गो छैन।
सहमत भयौँ, तयार छौँ, यति हो नेपालले। त्यो अहिले भएको छैन। अब यो कहिले हुन्छ? भएको छैन। अब यो कतिखेर हुन्छ? अहिले ऋण लिने भन्ने सहमति भएको होइन, मान्छेले ऋणको लागि सहमति गरे भनेर भनेका छन् होइन, त्यो गलत कुरा हो।
होइन।
अब गर्ने के हो त भन्दाखेरि एउटा नेपालले सधैँभरि अपनाएको हाम्रो परराष्ट्र नीति के हो त भने हामी आफै संस्थापक भएको असंलग्न परराष्ट्र नीति हाम्रो नीति हो। हामी कुनै पनि शक्ति केन्द्रसँग चाहिँ पछि लाग्दैनौँ, कुनै शक्ति केन्द्रको सदस्य पनि होइनौँ हामी र दुईटा छिमेकी अथवा अरू तेस्रो राष्ट्रहरूसँग पनि हामी कसैको पिछलगु बन्न चाहँदैनौँ, कसैको गोटी बन्न चाहँदैनौँ र हामी कसैका विरोधी पनि होइनौँ र हामी कसैको पक्षधर पनि होइनौँ। पञ्चशीलका 5 सिद्धान्तमा हामी अडिग छौँ र नेपालको हाम्रो हित जे गर्दा हुन्छ हामी त्यही अनुसारको अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्छौँ।
भनेपछि यहाँनिर त्यसो भए झलनाथ खनालजीले भन्नुभएको कुरा चाहिँ यहाँनिर ठिकै रहेछ कि यो धेरै ठुलो तामझाम भयो, खास ठुलो प्रगति केही पनि होइन, पहिल्यै सम्झौता भइसकेको कुरा अहिले फ्रेमवर्कमा सम्झौता भनेर दोस्रो तेस्रोचोटि भनिया मात्रै हो, यत्रो फुर्ती फार्ती किन लाउनु पर्यो भन्ने उहाँको भने त्यसो भए ठिकै हो।
हाम्रो त क्लियर छ। होइन, उहाँ चाहिँ एउटा विपक्षी पार्टी हुनुको नाताले उहाँले अलिकति त्यसलाई होच्याउने तरिकाले बोल्नु भयो मैले देखेँ। उहाँलाई पनि हाम्रो एउटा सुझाव के हो त एउटा नागरिकको हिसाबले भन्नुपर्दाखेरि भने परराष्ट्र मामिलामा कुनै को सरकारमा छ भन्ने आधारमा बोल्ने गरियो भने को प्रधानमन्त्री छ, को परराष्ट्र मन्त्री छ, को सत्तामा छ, कसले गर्यो भन्ने आधारमा होइन, देशको राष्ट्रिय हित हेरेर बोल्नुपर्छ। र सामान्यतया परराष्ट्र मामलामा चाहिँ प्रचण्डले भारतमा गएर चाहिँ मिडियालाई इन्टरभ्यू दिए जस्तो गरी यहाँ चाहिँ अरूसँग हाम्रो सम्बन्धहरू गिजोलिने गरी बोल्ने कुरा चाहिँ नेताहरूको क्वालिटी होइन। त्यो
चीन जानु अगाडि पनि उहाँले चाहिँ बडा खुलस्तसँग बताउनु भएको थियो बिआरआईमा यो कुनै पनि कमा फुल स्टप नलागिकन अघि बढ्नुपर्छ, यो किचङ्गल गर्नुहुन्न भनेर। फर्केर आइसकेपछि यो नाटक भयो भनेर बोल्नुभयो। भने मतलब चाहिँ नि जुन स्तरमा जानु पर्थ्यो बिआरआईमा त्यसरी सरकार जान सकेन, केपी ओलीले खुट्टा कमाउनु भयो भन्ने उहाँलाई लागेको हुनुपर्छ।
त्यस्तो होइन, किनभने अब 10वटा प्रोजेक्टमा पनि लिस्टिङ भएको छ होइन। अब तिनलाई कसरी अघि बढाउने भन्ने बारेमा फेरि द्विपक्षीय कुराकानी हुन्छ, परिस्थिति कस्तो हुन्छ त्यसमा हुन्छ। मेरो एउटा स्पष्टै यसमा के हो भने लोन छ भन्दैमा तर्सिनु पर्ने, अनुदान भयो भन्दैमा हतार हतार गएर चाहिँ किस्ती थाप्नुपर्ने कुरा होइन, किनभने जुन अनुदान उसले दिन चाहन्छ त्यो देशको लागि प्रतिफल हुँदैन, त्यसले हामीलाई हित गर्दैन अथवा हाम्रो लागि तत्काल त्यसले कुनै बेनिफिट दिँदैन भने अनुदानका नाममा हामी हतार गर्नु पर्दैन। अब ऋण छ भनेर तर्सिनु पनि पर्दैन। ठुलो प्रतिफल दिने परियोजना छ, धेरै राम्रो राष्ट्रिय हित हुन्छ भनेदेखि ऋणबाट किन पन्छिने? संसारभरि सबै देशका ऋणहरू छन्, हाम्रो मात्रै होइन।
तर यहाँनिर चाहिँ तर नेपालभित्र चाहिँ चलेको चर्चा चाहिँ होइन यो ऋण अनुदान अथवा थप अनुदान हामीलाई चाहिएको छैन। हामीलाई त हिजो सी जिनपिङ नेपाल आउँदाखेरि चाहिँ 55-56 अरब रुपियाँ दिन्छु है तिमीहरूलाई भनेको थियो, त्यो दिया भए पनि हुन्थ्यो। त्योभन्दा पछाडि परराष्ट्र मन्त्री आउनुभयो चिनको वाङ यी, उहाँ आउँदाखेरिको त्यो 15-16 अरब कति दिन्छु भन्नुभएको थियो, त्यो दिया भए पनि हुन्थ्यो भन्ने थियो। तर यसपटकको प्राइम मिनिस्टरको भिजिटमा 9 अरब रुपियाँ अनुदान भनियो। अब त्यही पुरानै 55 अरबकै एक हिस्सा हो या 15 अरबको एक हिस्सा हो या नयाँ थप अनुदान हो यो भन्ने कुरा त अहिले पनि क्लियर भएन यो।
होइन, त्यसमा कुनै प्रश्न यही हो भन्ने त भनेको छैन, तर चीनले हामीलाई दिने भनेकै कन्टिन्युएसन हो जस्तो लाग्छ होइन। र त्यो चिज चाहिँ अब त्यत्रो ठुलो विषय पनि होइन। अहिले यो भ्रमणको सबभन्दा ठुलो उपलब्धि भनेको बीआरआई फ्रेमवर्कमा हाम्रो सहमति सम्झौता, त्यही नै हो महत्त्वपूर्ण कुरा भनेको।
सहमत।
अरू प्रोजेक्टहरू केही लिस्टिङ भएका छन्, त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तत्कालै हामीले प्रतिफल प्राप्त गर्न सक्ने भनेको टोखा छहरे सुरुङ मार्ग हो होइन।
हामीले हेर्दाखेरि चाहिँ चीन हाम्रो उत्तरी छिमेकी, निकट छिमेकी र संसारको चाहिँ अहिलेको दोस्रो ठुलो अर्थतन्त्र, छिटै पहिलो अर्थतन्त्र हुँदै गरेको देश। त्यहाँ हाम्रो प्रधानमन्त्री जाँदाखेरि चाहिँ नेपाललाई ल तिमीहरूलाई चाहिँ अलिकति राम्रै खालको ह्यान्डसम चाहिँ नि एमाउन्टमा हामी अनुदान दिन्छौँ है भनेर, अथवा तिमीहरूको पूर्वाधारमा हामी यति मद्दत गरिदिन्छौँ है भनेर उसले अलिकति आकर्षक ढङ्गले भन्देला भन्ने थियो। त्यो नभने हुनाले चीन पनि त्यति खुसी रहन्छ कि हाम्रो प्रधानमन्त्री हाम्रो सरकारसँग भन्ने लख काट्नेहरूलाई मद्दत त पुग्यो नि त।
चीनको कस्तो हुन्छ भनेदेखि सामान्यतया अर्को कुनै देशमा आफ्नो प्रभाव विस्तार गर्ने उद्देश्य राखेर वा आफ्नो डोमिनेसन कायम गर्ने उद्देश्य राखेर अथवा चाहिँ के भने त्यो देशलाई आफ्नो घुमाउरो तरिकाले आफ्नो कठपुतली बनाऊ, उपनिवेश बनाऊ भन्ने तरिकाले उसले कसैलाई पनि सहयोग गर्दैन। त्यसो भइसकेपछि के हो भने उसको चाहिँ आफ्नो हित पनि उसले हेर्ने हुनाले उसले धेरै ठुलो हात फुकाएर चाहिँ अरूलाई पनि त्यसो गरेका छैन र हामीलाई पनि त्यस्तो धेरै ठुलो चाहिँ नि सहयोग गरेको देखिँदैन। तर पनि कुरो के हो भने अब हाम्रो त छिमेकी यत्रो लामो सिमाना छ, विभिन्न हिसाबले हामी जोडिएका छौँ।
त्यही त।
हाम्रो दक्षिणतिर चाहिँ एउटा दुष्ट छिमेकी छ, जुनसुकै बेला नाकाबन्दी गरिदिने, अप्ठ्यारो पारिदिने, आफ्ना इन्ट्रेस्टहरू लाद्न खोज्ने, सानो सानो कुरामा माइक्रो म्यानेजमेन्ट गर्न खोज्ने त्यो छिमेकी पनि छ। त्यसकारण उनले हामीलाई कहिलेकाहीँ चाहिँ दुर्व्यवहार गर्न खोज्दाखेरि हामीले अर्कोको सहयोग माग्नुपर्ने भौगोलिक निकटताको कारणले त्यो पनि छ। त्यसकारण हाम्रो एउटा पुरानो मित्र हो नेपालको। यति भन्दा भन्दै एउटा कुरो के हो त भने तर उसले पनि हामीलाई जति सहयोग गर्नुपर्ने हो त्यो मात्रामा सहयोग गरेको चाहिँ देखिँदैन।
प्रधानमन्त्रीसँग चीनको राष्ट्रपतिले हात मिलाएको तस्बिर तपाईँ हामी सबैले देखिहाल्यौँ।
हजुर,
त्यो तस्बिर हेर्दाखेरि चाहिँ चीनको राष्ट्रपति अलिकति अर्कैतिर फर्केर अलिकति मलिन अनुहार गरेर खास ठुलो रुचि नराखेको जस्तो देखिन्थ्यो क्या। यो कुराले अनि हामीलाई पनि हामीले जे अपेक्षा गरेका थियौँ अथवा हामीलाई जुन स्तरमा उसले सहयोग गर्नुपर्ने थियो त्यो पनि नगरिराखेको, हात मिलाएको पोस्चर पनि त्यस्तो देख्दाखेरि चाहिँ खास खुसी रहेनछ भन्ने कुरा त अनुमान गर्न सकियो नि त यहाँबाट।
अनि बडी ल्याङ्ग्वेज हेर्दाखेरि त त्यो देखिन्थ्यो, तर के भने फोटो चाहिँ कतिखेर कस्तो बेलामा कसरी मान्छेले खिचे होइन। तर नेपाललाई उसले अहिलेसम्म चाहिँ नेगेटिभली हेरे पनि छैन। हाम्रो प्रधानमन्त्रीज्यूलाई जहिले पनि सम्मानका साथै हेरेको देखिन्छ चाइनाले।
हाम्रो प्रधानमन्त्री चीन जाँदै गर्दा अघि तपाईँले छुसुक्क त्यो सन्दर्भ उठाउनु भएको थियो। हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा टिप्पणी गर्नुभयो कि केपी ओलीले चाइना कार्ड खेल्नुभयो भनेर। माओवादीको ऱ्याङ्क एन्ड फाइल अहिले पनि के भनिराखेको छ भने प्रधानमन्त्री केपी ओली अन्तिमसम्म पनि भारतको निमन्त्रणाको कुराइमा हुनुहुन्थ्यो, आएन अनि उहाँ चीन जानुभयो भनेर। कुरा चाहिँ के हो?
त्यो एकदमै सरासर झुट कुरा हो। उहाँ कसैको आउँछ कि आउँछ कि भनेर प्रतीक्षा गरिरहने मान्छे होइन। म एउटा सन्दर्भ तपाईँलाई सुनाउन चाहन्छु। जुन बेला हामीले संविधान जारी गऱ्यौँ 72 सालमा, संविधान जारी गरिसकेपछि भारतले हामीलाई नाकाबन्दी लगायो। नाकाबन्दीमा देशभित्रका कतिपय शक्तिहरूले पनि उक्साएका थिए। अहिले भर्खरै नाम लिइहाल्नुभयो, उहाँहरू चाहिँ कम्फर्टेबल, भारतका लागि कम्फर्टेबल सरकार हो मेरोसम्म पनि उहाँले भन्न भ्याउनु भएकै हो। हामी त्यो खाले पात्रहरू पनि देशमा छन्। त्यसबेला नरेन्द्र मोदीले पटक पटक टेलिफोन गरेर, पत्राचार गरेर बोलाउँदा पनि केपी ओलीले के भन्नु भने हाम्रो सिमानामा तिमी चाहिँ नुन चामलै रोक्ने अनि म तिम्रो देश भ्रमण गर्ने कुरा सम्भव छैन, त्यस कारण पहिला त्यो फिर्ता ल्याऊ अनि मात्रै म भारत भ्रमण गर्छु भनेर अडिएको मान्छे। अब केपी ओलीले थोरै अर्काले बोलाइदिएला कि भनेर प्रतीक्षा गर्ने मान्छे होइन केपी ओली। उताबाट निम्तो आयो उता जानुभयो र कुनै संविधान कानुन काहीँ हाम्रा चाहिँ अन्तर्राष्ट्रिय प्रबन्धहरूमा काहीँ पनि लेखा छैन फलानु देशमा पहिला जानुपर्ने भन्ने त छैन।
मतलब अहिले चाहिँ भारतको निम्ता अन्तिमसम्म पनि प्रधानमन्त्री कुरै बस्नु भएको थियो भन्ने कुरा चाहिँ
त्यो सरासर झुट कुरा हो। त्यो एक किसिमले होच्याउनका लागि भनिएको र आफू जस्तै ठानिएको। आफू त के भने भारत भ्रमणै पहिला गएर पहिला एकचोटि जानुभयो चिन चाहिँ प्रधानमन्त्री हुँदा पहिलोचोटि भ्रमणमा, तर म होइन खेल पर्यटक भएर बा गएको हुँ, म खेल्न हेर्नका लागि गएको, भ्रमण त भारतै गर्ने हो भनेर उहाँले फर्केर आएर भन्नुभयो। त्यो तरहको भोलि केपी ओलीले भारत भ्रमण त गर्नु पर्ला कुनै बेला जाँदाखेरि होइन म पहिला त यहीँ आउने हो नि, उहाँ त यसो गएको मात्रै भने जस्तै गरी चाहिँ तपाईँको त्यो आफैलाई होच्याएर बोल्ने कुरा त्यो केपी ओलीबाट सम्भव छैन। त्यो स्वाभिमान चाहिँ उहाँले कायम गर्नुहुन्छ।
प्रचण्डजीले त्यसबेदेखि गर्नुभएको यो टिप्पणी चाहिँ तपाईँहरूले कुन रूपमा लिनुभयो?
उहाँ भनेको चाहिँ स्पष्टै के हो भने आफ्नो स्ट्रेन्थले, आफ्नो पावरले, आफ्नो जनमतले उहाँ सरकारमा पुग्न नसक्ने शक्ति हो प्रचण्ड। त्यही भएर उहाँले के चाहनुहुन्छ जहिले पनि भने शक्ति केन्द्रहरूलाई चाहिँ पुजेर उसले जे भन्यो त्यो बनेर मात्रै उहाँ सत्तामा पुग्ने मान्छे हो। सरकारमा बस्दा गरेका गतिविधि हेर्नु भयो भने थाहा हुन्छ
भनेको तपाईँको बुझाइमा चाहिँ शक्ति केन्द्र भारतलाई रिझाएर फेरि पनि सरकारमा आउनको लागि कम्फर्टेबल बाटो बनोस् भन्नको लागि उहाँले यो टिप्पणी,
उहाँले त्यो चाकडी गरेको, त्यसमा कुनै दुविधै छैन। उहाँ भनेको जहिले पनि भारतको एउटा गोटी बन्न चाहनुहुन्छ, अहिलेसम्म देखिएको त्यस्तै छ। त्यो नागरिकता विधेयककै कुरा गरौँ, सम्माननीय राष्ट्रपतिज्यूले इन्कार गरेको रोकेको त्यो नागरिकता विधेयकलाई चाहिँ हतार हतार तपाईँको तल राष्ट्रपतिको नाममा विद्यादेवी भण्डारी हुँदा हुँदै त्यहाँ रामचन्द्र पौडेलको छाप लगाएर अग्नि सापकोटा लेखेकै ठाउँमा देवराज घिमिरेको सही गराएर अहिले पनि कागज सुरक्षितै छ। त्यति हतार गरेर उहाँ चाहिँ भारत भ्रमणमा जानुभयो नागरिकता विधेयक चेपेर। यसको मतलब के हो त भने उहाँ कसलाई खुसी पार्न चाहनुहुन्छ भन्ने कुरा देखियो। यसपल्ट त यति धेरै नाङ्गे झार उहाँले बोल्नुभयो कि प्रधानमन्त्री त चाइना कार्ड प्रयोग गर्दै हुनुहुन्छ भनेर यति धेरै चाकडी र स्तुति गर्नुभयो भारतको। त्यो तहको चाहिँ सत्ताका लागि त्यति तल निहुरिने कुरा चाहिँ एउटा पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षका लागि लज्जास्पद कुरा हो।
यसको मतलब उहाँको भारतसँग सम्बन्ध चाहिँ ठिकठाक होइन कि गजबको छ भनेर बुझ्नु पर्यो।
उहाँलाई भारतले जहिले पनि कम्फर्टेबल ठान्छ र अर्को कुरो के भने उहाँ सबभन्दा सजिलो पात्र ठान्छ भारतले आफ्ना इन्ट्रेस्टहरू नेपालमा लागू गर्नका लागि। उसको त जहिले पनि हाम्रो देशलाई हाम्रो देश मात्रै नभएर छिमेकी सबैसँग उसको त्यही खालको सम्बन्ध छ र त्यो आफ्ना इन्ट्रेस्टहरू लागू गर्नका लागि सबभन्दा सजिलो गोटीको रूपमा उहाँले भारतले प्रचण्डलाई पनि ठान्छ। अहिले
यसको मतलब चाहिँ हाम्रो प्रधानमन्त्रीको भारतसँग चाहिँ सम्बन्ध बिग्रिया छ त्यसबेदेखि।
भारतले हाम्रो केपी शर्मा ओलीलाई आफ्नो सजिलो एउटा पात्रको रूपमा ठानेन कहिल्यै, किनभने त्यो नागरिकता विधेयक इन्कार गर्ने कुरा होस् त्यो भारतकै पक्षमा थियो।
अहिले प्रधानमन्त्री भइसकेपछि पनि ऊ खुसी छैन।
अब नाकाबन्दीको बेला होस्, अहिले पनि भारतीय मिडियाहरूले यसलाई यताकता लेखिराखेकै छन् नि त, हाम्रो विरोधी भए प्रचण्ड प्रधानमन्त्री भएर फर्किँदाखेरि भारतको हितमा काम गर्ने प्रधानमन्त्री आउनुभयो भनेर खुलेआम त्यहाँका ठुल्ठुला सञ्चार माध्यमले प्रसारण गर्छन्।
यो
केपी ओली उनीहरूको लागि अनुकूलको पात्र होइन भन्ने कुरा त्यो नक्सा प्रकाशनको कुराले होस् या चीनसँग व्यापार पारवन सन्धि गरेको कुराले होस्, चाहे नाकाबन्दीको लाई चाहिँ उहाँले चाहिँ प्रतिवाद गरेको कुराले होस् या अहिले बीआरआईको सम्झौता गरेको कुराले होस्, यी सबै कुराले भारतले चाहिँ प्रचण्डलाई नै सबभन्दा नजिक मान्ने, केपी ओलीलाई सबभन्दा टाढा जस्तो व्यवहार गरेको छ। र केपी शर्मा ओली पनि र हामी पनि नेकपा एमाले पनि कसैको चाकडी गरेर कसैको गोटी बनेर सरकारमा टिकिरहनुपर्छ, बसिरहनुपर्छ र आफ्नो सार्वभौम सत्ता स्वाभिमान बेचेर भए पनि सरकारमा बस्नुपर्छ भन्ने पक्षमा एमाले छैन।
अहिले पनि अब चीनबाट फर्किसकेपछि भारतसँगको सम्बन्ध सुधारौँ, भारत भ्रमणमा जाउँ भनेर अब फेरि कोसिस एमाले र सरकार दुवैले गर्छ।
केही पनि गर्दैन, निम्तो गर्यो भने जान्छ, स्वाभाविक हो, नेपालको टोली जानै पर्छ, प्रधानमन्त्री पनि जानुहुन्छ। उहाँले प्रधानमन्त्रीले अमेरिकामा पनि भेटेकै हो नरेन्द्र मोदीलाई, होइन नभेटेको होइन, फेरि पनि भोलिका दिनमा पऱ्यो भने भेट्नुपर्छ। तर निम्तो कतिखेर पठाउला नि भनेर चाहिँ कुनै बाटो कुरेर चाहिँ एमाले बस्दैन।
ए पठाइदिनुहोस् न निम्तो भनेर चाहिँ।
त्यो त्यति तल गिरेर चाहिँ हाम्रो केपी शर्मा ओली त्यसरी जान्छ।
तर त्यो विदेश सचिवलाई चाहिँ नि दुई दुई पटक चाहिँ नि नेपाल भ्रमणमा आउनुहोस् बा तपाईँहरूलाई स्वागत छ भनेर किन भनिराख्नु परेको थियो त?
एउटा संस्कार चाहिँ कस्तो हो भने भेटेको बेला चाहिँ ल तपाईँलाई निम्तो छ भन्ने यो अन्तर्राष्ट्रिय प्रचलन हो, कुनै फर्मालिटी
त्यसको आशय चाहिँ नि हामीलाई पनि बोला, मलाई पनि बोला न भने हो नि त।
त्यो होइन। त्यो त अब जे अर्थ लाउँदा पनि भयो, तर एउटा कुरो तपाईँ र मेरो भेट भयो भने पनि यसो भेटौँ न, चिया खाउँ, कफी खाउँ, या चाहिँ आउनुहोस् न मेरोतिर पनि, म फलाना ठाउँमा बस्छु, यस्तो चलन त सबैको बिचमा हुन्छ। त्यो आत्मीयता जस्तो देखाउने एउटा कर्टसी हो कि, तर त्यसलाई त्यो औपचारिकता हो, त्यसलाई चाहिँ आधार मानेर चाहिँ चाकडी नै गरे भन्ने हिसाबको चाहिँ कुरा हो।
ए मतलब त्यो एउटा त्यो औपचारिकता हो त्यो। त्यसो भएदेखि भारतसँग सम्बन्ध बिग्रिएको अथवा भारतसँग मिठो सम्बन्ध यो सरकारको छैन भनेर मान्ने हो भने प्रचण्डजीको हिसाब किताब त मिल्ने रहेछ त। सरकार छिटै ढल्छ, सरकार छिटै ढले पनि अनि उहाँ सरकारमा आउने बाटो खुल्ला हुन्छ।
उहाँका ती गफहरू हुन्। 84सम्म उहाँलाई कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ठुलै भगवानै आएर चाहिँ नि शिरमा हात राखेर आशीर्वाद दियो भने पनि 84सम्म उहाँ कुनै चान्स छैन सरकारमा आउने। म त अझ के देख्छु भने त्यसपछि पनि कुनै चान्स छैन।
तर फेरि अस्तिको उपचुनावले चाहिँ के देखाइदियो भने माओवादी एक्लै लड्यो, प्रचण्डजीको अभिव्यक्ति पनि खुब चर्चामा आयो, ए 64 सालकै जस्तो गरी पूर्वबाट 64 साल फर्केर आयो भनेर। मोरङमा जब उहाँहरूले एउटा चाहिँ नि स्थानीय तहमा निर्वाचन जितेर आउनुभयो, त्यसपछि उहाँको प्रतिक्रिया हो त्यो। त्यसबाट तपाईँहरू अलिकति अत्तालिनु भएन?
त्यो चाहिँ कस्तो हो भनेदेखि एउटा सानो घटनाबाट प्रभावित हुने, त्यही अन्तिम हो भन्ने ठान्नेहरू चाहिँ के हुन्छ भने त्यसबाट प्रतिक्रिया हतारमा दिन्छन्, अतालिन्छन्, कोही कोही हौसिन्छन्, त्यो हुन्छ। तर एउटा नदी जस्तो दिगो तरिकाले बगिरहने चिज चाहिँ एकछिन आएको बाढीबाट कहिले पनि प्रभावित हुँदैन।
होइन, काठमाडौँमै पनि त, यहीँ किर्तिपुरमा पनि त तपाईँहरू भन्दा माथि माओवादी भयो नि त, दोस्रो स्थानमा त माओवादी आयो नि त।
त एउटा कुरो के हो भन्दाखेरि 16 नम्बर वडामा चाहिँ माओवादीले चाहिँ स्वतन्त्रलाई भोट हाल्नु र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू र स्वतन्त्र मान्छेहरूले चाहिँ किर्तिपुरमा माओवादीलाई भोट हाल्ने, त्यहाँ विप्लवको, वैद्यका, बाबुरामका मान्छेहरू जति थिए ती सबैले चाहिँ उहाँहरूलाई भोट हाल्ने कुराले हामीभन्दा अलिकति भोट बढी आएको देखिन्छ।
ए यो काठमाडौँ 16मा चाहिँ माओवादीले रासोपालाई भोट हाल्यो भने
रासोपालाई भोट हालेर जिताउनेतिर लाग्यो। अनि त्यसको पैँचो उहाँ तिर्ने कुरा भयो, अघोषित रूपमा उहाँहरूका बिचमा चाहिँ गठबन्धन जस्तो भयो, बाहिर देखाउनु भएको छैन।
यहाँ काठमाडौँ 16मा चाहिँ रासोपाले जित्यो र रासोपा पुलकित छ कि हामीले जित्यौँ, हाम्रो पुनरागमन भयो, स्थानीय तहमा हामीले खाता खोल्यौँ भनेर। त्यसो भए माओवादीको भोटको मद्दतले भन्ने
होइन, आफ्नो पनि उसको भोट त राम्रै हो, तर माओवादीले पनि थपिदियो। र अर्को कुरो के हो भने रासोपाले एउटा कुरा के बुझ्नुपर्छ भने स्थानीय निर्वाचन भनेको सामान्यतया मान्छेहरूले व्यक्ति पनि हेर्छ। व्यक्ति किन हेर्छ भने उसको त दैनन्दिन कामसँग जोडिएको हुन्छ। मैले एउटा सुन्दै थिएँ अस्ति, एकजना यस्तो मान्छेले वडाध्यक्ष जित्नु भएछ, पार्टीको प्रभाव कमजोर छ, तर बिरामी हुँदा पनि सिटामोल लिएर जाने, कोही बिरामी भयो भने मोटरसाइकलको पछि राखेर अस्पताल पुर्याइदिने, भनेको त्यहीँको काममा तल्लीन भएको मान्छे यही सजिलो छ, फोन गर्दा पनि आइदिन्छ, जतिखेर पनि हाम्रो नजिक हुन्छ, दिउँ न त भनेर मान्छेहरूले भोट दिए।
भनेपछि माओवादीले भने जस्तो 64 फर्केर आयो भन्ने कुरामा तपाईँ
त्यो त हवाई कल्पना मात्रै हो। एउटा कुरो उहाँहरूले के बुझ्नुपर्छ भने उहाँले एक दुईवटा सिट बढी जितेको कारण भनेको चाहिँ अघिल्लो निर्वाचनको बेला काङ्ग्रेस र उहाँहरूको एलायन्स थियो। काङ्ग्रेसले पनि माओवादीको प्रभाव क्षेत्रका कतिपय सिटमा बार्गेनिङ गरेर सिट लिएको थियो, त्यो काङ्ग्रेसकै सिट थियो होइन। अहिले उसले छोडिदिएपछि माओवादीले आफ्नो पूर्ववत प्रभाव भएको ठाउँमा जित्यो। कुनै नौलो कुरै होइन त्यो, उहाँहरूको कुनै त्यो बढेकै होइन, सुन्निएको र मोटाको छुट्याउन जान्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ संयोगले आएको एक दुईवटा सिटलाई आधार बनाएर म चाहिँ 64 भनेर फुर्किनु भयो भने त्योभन्दा दुर्भाग्य केही हुँदैन उहाँको लागि।
उहाँहरूको निष्कर्ष पार्टीको के छ? अस्ति उहाँहरूको पदाधिकारीको अनौपचारिक बैठक बस्यो, त्यो बैठकले अब हामी एक्लै चुनाव लड्न सक्ने भयौँ, हाम्रो त्यति ताकत बढेछ भन्ने।
बिचरा अरूले नलिने भन्ने काङ्ग्रेस र एमाले बसेर निर्णय गरिसकेपछि एक्लै भन्नुभएको। तर तपाईँलाई एउटा कुरा म तपाईँलाई साँची राखेर बताउन चाहन्छु, उहाँहरू 84को निर्वाचनमा जाँदाखेरि यी टुक्रिएर गएका वामपन्थीहरूलाई आफूमा भेला गर्ने, त्यसपछि माधव नेपालको कति बच्छ त्यस बेलासम्म शक्ति त्यसलाई पनि भेला गर्ने, अनि त्यसपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका शक्तिहरू मधेसमा भएका सानातिना पार्टीहरूसँग एलायन्स गरेर उहाँ चुनाव लड्नुहुन्छ। यो मेरो रेकर्ड त्यतिखेर पनि तपाईँले चाहिँ बजाउनु होला आवश्यक पऱ्यो भने।
ए एक्लै चाहिँ
एक्लै लड्ने कुनै न सामर्थ्य छ, न हिम्मत छ, न आत्मविश्वास छ, न जनताले पत्याइदिने स्थिति छ।
अहिले चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एक किसिमको कार्यगत एकता जस्तो देख्नुहुन्छ सडकमा?
देखिन्छ नि, घुमाउरो तरिकाले त कमरेड प्रचण्डले रविको पक्षमा बोल्या बोलै हुनुहुन्छ नि, नारायण काजी बोल्दै हुनुहुन्छ, उहाँहरूको सिँगै पार्टी बोल्या छ नि, रविलाई के मात्रै किन यसो गरियो, यसो गर्न नहुने। अचम्मको कुरो के भने त्यहाँ उहाँको प्रतिनिधिले त्यो सूर्य थापा नेतृत्वको छानबिन समितिमा सही पनि गर्नुभएको छ। अनि त्यसपछि चाहिँ बाहिर निक्लेर किन कारवाही गरे पनि भन्नुहुन्छ उहाँहरू। किन त भन्दाखेरि ऊ पनि विपक्षमा छ, एमालेलाई र सत्तारूढ पार्टीलाई सरकारलाई गाली गर्छ, हामी पनि गाली गर्दैछौँ भनेपछि खुइल्याउन त उसले पनि मद्दत गरेको छ भने उहाँ जोसँग पनि मिल्दिनुहुन्छ।
अलिकति भनेपछि माओवादी चाहिँ नि रासोपासँग मिलेर ऊ के चाहन्छ, के गर्न खोज्दैछ, के मतलब उसको चाहना?
आफू मात्रै गर्न सक्ने केही पनि नदेखिएपछि अरूको पनि साथ सहयोग लिएर अरूलाई उपयोग गरेर अलिकति बलियो हुन खोज्ने, देखाउने, कहिले काङ्ग्रेससँग मिल्या कहिले चाहिँ एमालेसँग मिलेको देखेकै हो। ती दुइटै पार्टीले मिलाउँदैनौँ भनेपछि अरू बेला गर्नुतिर लाग्नुभयो।
केही दिन यता तपाईँले याद गरिराख्नु भयो होला, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि रविजीलाई अन्याय भयो, यो प्रतिशोध भयो भनेर ऊ पनि बिस्तारै बोल्नु थालेको छ। अब तपाईँहरूलाई होइन, हामीले कहिले यो जिल्ला अदालत कहिले त्यो जिल्ला अदालत गरेर सरकारले जुन काम गरिराखेको छ, निदाइराखेका मान्छेलाई चाहिँ नि गाडीमा झ्यानेकुटी पारेर चाहिँ नि चितवनदेखि पोखरासम्म अन्याय गऱ्यौँ हामीले पनि, यो चाहिँ अलिकति राति सुत्दा पनि निन्द्रा नलाग्ने काम गऱ्यौँ भन्ने लागेको छैन।
त्यो चाहिँ सरकारसँग जोडिने कुरा होइन, सेक्युरिटीको पर्सपेक्टिभबाट पुलिसले गर्ने कुरा हो। नेपाल प्रहरीलाई चाहिँ त्यहाँ केही लाग्यो होला भोलिपल्ट भए कसैले चाहिँ गडाङगुडुङ गर्छन् कि अघिल्लो दिन पनि अलिअलि कोसिस गरे, उहाँको आफ्नै जिल्ला पनि क्षेत्र पनि हो, त्यसो भएको हुनाले सेक्युरिटीको हिसाबले त्यो सोचो होला, तर हामीसँग त्यो जोडिने कुरा पनि होइन, हामीलाई त्यसले केही असर पनि पार्ने होइन। मुख्य कुरा के हो भने गोर्खा मिडिया नेटवर्कमा मुलुकका चाहिँ ठुल्ठुला सहकारीबाट त्यत्रो पैसा आएको छ भनेपछि त्यो पैसाको जवाफदेही उहाँ हुनुपर्छ भनेर अहिले चाहिँ छानबिन आयोगले दिएको रिपोर्ट कार्यान्वयन भइरहेको हो। त्यसमा कुनै आग्रह पूर्वाग्रहको कुरै छैन। हामीलाई रिस उठे जति जम्मै थुनिदिने हो भने त अरू पनि थियो होला नि त रिस उठेका मान्छे।
रविजीहरूमाथि चाहिँ खास गरी यो चितवनबाट पोखरा गाडीमा ल्याइसकेपछि चाहिँ बिस्तारै नागरिक स्तरमा नै यो कुरा उठ्न थालेको छ क्या, यो चाहिँ अलिकति अमानवीय काम भयो भनेर रासोपाले रविजीकै श्रीमतीले पनि अब मानवाधिकार आयोगमा गएर उजुरी पनि दिनुभयो क्यारे उहाँले, यो चाहिँ ठिक भएन भनेर। उहाँहरूको प्रवासको समूह सङ्गठनलाई पनि सक्रिय पार्नु भएको छ उहाँले कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू अथवा मानवाधिकार हननको विरुद्धमा यो मुद्दा उठाउँ भनेर। सरकार बिस्तारै चेपुवामा अप्ठ्यारोमा पर्दै गएको तपाईँलाई महसुस भएको छ कि छैन?
पीडा महसुस गर्नेले विभिन्न निकायहरूमा उजुरी गर्ने, हिँड्ने जाने, अनुरोध गर्ने, अलिकति भेटियो भने केही एक्सपोजर खोज्ने त्यो कोसिस त भइ नै हाल्छ। अन्तर्राष्ट्रिय रूपमा पनि सरकारलाई अलिकति बदनाम गरौँ, अमानवीय व्यवहार गरौँ भनेर चित्रण गरौँ अनि उनीहरूको पनि सिम्प्याथी लिउँ भन्ने अलिकति उहाँहरूको प्रयत्न हो त्यो। तर मुख्य कुरा के हो भने त्यस्ता चिजहरू त्यति धेरै कामयाबी हुँदैनन्। जहाँसम्म राति लिएर गएको कुरा हो, यदि चाहिँ राति उठाएर लिएर जानुपर्ने कुरा चाहिँ उचित होइन, त्यो बिहानै लिएर जाँदा पनि केही फरक पर्दैन थियो, त्यसलाई चाहिँ समर्थन गर्दिनँ म पनि होइन। तर एउटा कुरो के हो त भन्दाखेरि त्यही विषयलाई लिएर चाहिँ उहाँले गरेका सारा बदमासीहरू अब ढाकछोप हुन्छन् भन्ने कुरा होइन। आजको हाम्रो मुख्य कार्यभार के हो त भने पचासौँ हजार निक्षेपकर्ताहरू जसले चाहिँ बोको पाठो बेचेर, कुखुरा बेचेर, अलिकति तरकारी बेचेर, अलिकति श्रम गरेर ल्याएको पैसा चाहिँ जम्मा गर्नुभएको छ सहकारीमा। त्यो पैसा त गोर्खा मिडिया नेटवर्कमा गएको कुरा त स्पष्टै छ, 68 करोड रुपियाँ। भनेपछि त्यो पैसा चाहिँ कुनै न कुनै हिसाबले निक्षेपकर्ताका हातमा पुग्नु पर्यो, उनीहरूले चाहेका बखत त्यो त वित्तीय संस्था हो, त्यहाँबाट निकाल्न पाउनु पर्यो। अहिले हाम्रो सरकार के हो भने को थुनियो को थुनिएन, कसलाई लगेर चाहिँ हालियो भन्ने कुरा होइन। 400-500 मान्छे थुनामा छन् सहकारीको केसमा, ती सबैबाट पैसा न्यायालय मार्फत असुल उपर गरेर चाहिँ निक्षेपकर्ताहरूका हातमा त्यो पैसा जानु पर्यो।
अब रविजी कस्टडीमा पर्दैमा त्यो पैसा चाहिँ नि आउँछ त फेरि त
त्यो हाम्रो सरकार छ। त्यो त अदालतले भोलि त तपाईँको अपचलन यति देखिन्छ तिर्नु पर्यो भन्ला नि त, जीवी राईलाई भन्ला, उहाँलाई भन्ला,
होइन? तर हिजो इच्छाराज तामाङलाई पनि त त्यसै गरी फैसला सुनाएको थियो, उहाँ अहिले जेलमा हुनुहुन्छ, पैसा त पाएको छैन मान्छेले।
जेलमा हुनुहुन्छ, उहाँले तिर्नै पर्छ नि, नतिरी त धर पाउनुहुन्न। उहाँको जग्गा होला के होला, कुनै खास स्टेजमा पुगेपछि त्यो अधिग्रहण गरेर भए पनि पैसा असुल गर्ला, कहाँ त्यति सजिलै राज्यले छोड्छ त? ती त सारा पीडित निक्षेपकर्ताहरूका हातमा पैसा त जानै पर्यो।
ए भनेको कस्टडी बस्यो, जेल बस्यो, पैसा पचायो, यो धन्दा चल्छ कि
त्यो त कहाँ पाइन्छ त? त्यसो गरेर म तिर्दिनँ खुरुखुरु जेलै बसिरहन्छु भनौँ भने त मान्छेले चाहिँ नि अरबौँ पैसा लिने अनि तिर्ने उपाय हुँदैन, अनि लु एउटा बदमासी गर्ने, जेलमा गएर बसिरहने, आनन्दले ज्वाइँ जस्तो भात खाएर बसिरहन्छु, कसैको पैसा तिर्दिनँ भन्न पाइने भए त कसरी न्याय पाउँछ र जनताले?
ए जेल बसेँ मिना अब मैले सम्पत्ति त सुरक्षित गरिहालेँ भन्ने कुरा।
त्यो त मिल्दैन, त्यो मिल्दैन, केही गर्दा पनि मिल्दैन, त्यो त अधिग्रहण हो।
रविजीको हकमा चाहिँ अहिले अन्याय भयो भन्ने कुरा चाहिँ किन उठिराखेको छ?
अन्याय भयो भनेर एक थरी उहाँका शुभेच्छुकहरूले चाहिँ भन्छन्। उहाँलाई पहिलादेखि नै भगवान् भन्थे केही मान्छेहरूले। मैले एक दुईवटा भिडियो पनि हेरेको छु, तिनवटा श्रीमती ल्याएर नि त भन्दा सक्नेले ल्याउँछ त, प्रचण्ड केपी ओली शेरबहादुरले पनि ल्यायो भने त सक्छन् भनेर एक दुईजना महिलाले चितवनमा बोलेको मैले सुनेको छु। भनेपछि त्यस प्रकारका अन्धभक्तहरू पनि हुनुहुन्छ त्यहाँ। अब तिनवटा श्रीमती ल्याएको पनि ठिक हो भन्ने महिला नै निक्लेपछि त केही उपाय हुन्छ त होइन। त्यस कारणले गर्दाखेरि त्यो खालका मान्छेहरूले चाहिँ रविलाई अन्याय भयो भन्छन्। तर ती निक्षेपकर्ताहरू जसको पैसा उहाँका कारणले गर्दा गोर्खा मिडिया नेटवर्कमा गएर डुबेको छ, ती मान्छेको न्याय चाहिँ हेर्नु पर्दैन, तिनले फेसबुकमा लेखेर मात्रै हुन्छ र?
अहिले चाहिँ मान्छेलाई चित्त नबुझाएको कुरा चाहिँ कुरा कास्कीमा उठ्यो, कास्कीबाट नवलपरासी, नवलपरासीबाट चितवन, चितवनबाट पर्सा, पर्साबाट काठमाडौँ, यो रिङ्गाइरहेको जुन छ नि, यो चाहिँ चित्त बुझेन।
होइन, रिङ्गाइरहेको होइन नि प्रकाशजी, त्यसरी भन्न भएन। पोखराको सहकारी त्यहाँबाट पैसा आएको छ गोर्खा मिडिया नेटवर्कमा, त्यसपछि बुटवलको सहकारीबाट आएको छ, चितवनकोबाट आएको छ, काठमाडौँकोबाट आएको छ, अब त्यसपछि वीरगन्जको पनि छ। भनेपछि जहाँ जहाँबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छ, त्यो पैसा आएको ठाउँको सहकारी जुन जिल्लामा दर्ता छ, जहाँ चाहिँ निक्षेपकर्ताहरू छन्, त्यो ठाउँमा गएर उहाँका चाहिँ उहाँलाई बयान लिने कुरा हुन्छ। त्यो चाहिँ रिङ्गाइराखेको होइन,
यो हिसाबले त 84 सालसम्म उहाँ यो अदालतै धाइरहने, योबाट त्यो, त्योबाट त्यो, यो 77 जिल्ला घुमिराख्ने पो लक्षण आयो।
अन्त त छैन त्यस्तो। उहाँका भएका जिल्लाहरूमा त लानै पर्यो त, त्यो त नियमले लान्छ नि। तपाईँ हामी पऱ्यौँ भने पनि जान्छ नि।
मतलब अहिलेको यो जाल प्रपञ्चले चाहिँ रविजीलाई 84सम्म यसै गरी अल्झाइराख्ने भन्ने,
त्यो जाल प्रपञ्च हुँदै होइन। यो जाल प्रपञ्च त उहाँले गर्नुभयो। जनताको जम्मा भएको पैसा चाहिँ लिएर आएको छ, आफूले चेक काटेको छ, अनि मलाई थाहा छैन भनेको छ। 15% सेयर होल्डर हुनुहुन्छ उहाँ गोर्खा मिडिया नेटवर्कको, त्यो पनि मलाई थाहा छैन भन्ने
तर त्यही रिपोर्टले त सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउनेमा रविजीको हात रहन्छ भनेर चाहिँ स्पष्टै गरिदियो नि।
होइन। हात छैन होला, ल्याउने काम अर्कैले गर्यो, तर ल्याउनेसँगको उहाँको मित्रता कस्तो हो त? उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ एमडी हुनुहुन्छ, अर्को छविलाल जोशी त्यसको चाहिँ सञ्चालक हुनुहुन्छ। उहाँहरू मिलेमतो गरेर खुरु खुरु जनताले जम्मा गरेर पैसा ल्याउने। जस्तो एउटा कुरो के हो भने सहकारीको नीतिले नै के भन्छ भने सहकारीको मेम्बर भएकोलाई मात्रै लोन दिन मिल्छ नि त। गोर्खा मिडिया नेटवर्कमा ल्याउनै नमिल्ने हो पैसा पहिलो कुरो त त्यत्तिकै ल्याएको छ, अनि मलाई थाहा छैन भनेर उहाँले भन्न मिल्छ र भनेको
रविजीलाई कस्टडीमा राखे सँगसँगै जीबी राईलाई पनि त खोज्नुपर्ने दायित्व पनि त छ।
एकदमै त्यो चाहिँ मेजर कुरा हो। जीबी राईलाई कुनै पनि हालतमा सरकारले कानुनी दायरामा ल्याउनुपर्छ, उपस्थित गराउनुपर्छ भौतिक रूपमा। र त्यो गृहमन्त्रीज्यूलाई पनि म यही टेलिभिजनबाट पनि आग्रह गर्छु, नेपाल प्रहरी पनि के हेरेर बसेको छ, कुनै पनि हालतमा जीबी राईलाई र यसका सम्बद्ध व्यक्तिहरू चाहे जुनसुकै पार्टीका हुन्, जुनसुकै सदस्य हुन्, जुनसुकै हैसियतका हुन्, ती मान्छेहरूलाई ल्याउनुपर्छ, कानुनको दायरामा उभ्याउनुपर्छ र त्यसपछि त्योबाट असुल उपर गरेर चाहिँ दोषी हुनुहुन्छ भने असुल उपर गर्नुपर्छ।
अब अर्को हिसाबले भन्यो भने तपाईँको गृह जिल्ला भनेको खोटाङ, जीबी राईको गृह जिल्ला भनेको ओखलढुङ्गा, जोडिएका जिल्लाहरू। अलिकति सूचना त तपाईँलाई पनि होला नि, जीबी राई कहाँ होला नि भनेर नाता पाता छिमेकी वरपरका मान्छेले भनेर नि त हो।
मेरो चाहिँ पहिला पनि 10 वर्ष म सांसद हुँदा पनि उहाँसँग मेरो कहिल्यै पनि जम्का भेट पनि भएन, चिनजान पनि भएन। अलिअलि रामहरि खतिवडाजीसँग विभिन्न कार्यक्रममा गएको अहिले पनि फोटो भिडियो देखिरहेको छु होइन। मसँग चाहिँ चिनजान पनि भएन र अहिले उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यसबारेमा व्यक्तिगत रूपमा मसँग कुनै पनि सूचना छैन। हल्ला चाहिँ सुन्छु, मलेसियामा हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर मान्छेहरूले बजार हल्ला गरेको सुन्छु। जहाँसुकै हुन् जसरी भए पनि ल्याएर उहाँलाई चाहिँ उभ्याउनुपर्छ र त्यसपछि चाहिँ पैसा असुल उपर गरेर निक्षेपकर्ताहरूलाई फिर्ता गर्नुपर्छ।
यसको बटम लाइन भनेको
अर्को कुनै उपाय नै छैन, बाटै छैन। सरकार यसबाट उम्किनै पाउँदैन, सरकारको यो गुरुत्तर दायित्व हो।
अब यहाँनिर चाहिँ एउटै आरोप के हो भने केपी ओलीले इगो शान्त भयो रवि लामिछानेसँग भन्ने कुराको चाहिँ।
सबभन्दा केपी ओली नै हो माया गर्ने, उहाँलाई कसैले पनि बनाउनु हुँदैन भन्दै थिए, गृहमन्त्री पनि बनाउँ भनेर दुई दुईचोटि भने उहाँले प्रस्ताव गरेको हो, सरकारमा ल्याउँ पनि भने हो, बहुमत पुग्दा पुग्दै पनि उहाँलाई चाहिँ सरकारमा ल्याएर मन्त्रालय दिएको हो पहिला। उहाँप्रति नेगेटिभ कस्तो, अझ त्योभन्दा अगाडिको कुरा तपाईँहरू पत्रकारलाई थाहा छ, जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग हो क्यार भन्ने कार्यक्रम चलाउने त
त्यही त, नेपाली नागरिक नै नभएको मान्छेलाई प्रधानमन्त्रीले त्यो जागिर किन दिनुभयो भन्ने प्रश्न पनि छ फेरि।
भन्ने क्वेसन चाहिँ उठिरहेछ। तर एउटा कुरो के भने त्यो बेला उहाँ नेपाली नागरिक हुनुहुन्थेन भन्ने जानकारी पनि भएन, खै तिम्रो नागरिकता छ कि छैन भनेर सोध्ने कुरो पनि भएन, होलान् भन्ने भयो।
त्यस कारणले गर्दाखेरि पछि चाहिँ उहाँको दोहोरो नागरिकता पनि रहेछ, पछि प्रमाणित भयो। त्यस कारण केपी ओलीले त सधैँ माया गरेको, अहिले झन् किन प्रतिशोध साध्नु र?
अहिले पनि माया गर्नुहुन्छ केपी ओलीले रविजी?
अहिले पनि गर्नुहुन्छ। एउटा नेपाली नागरिकको रूपमा, एउटा राजनीतिक कर्मीको रूपमा, एउटा सांसदको रूपमा, पूर्व गृहमन्त्रीको रूपमा, एउटा पार्टीको सभापतिको रूपमा जे जस्तो व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार अहिले पनि केपी ओलीको चाहिँ उहाँप्रति छ।
केपी ओलीले चाहिँ नि अथवा सिङ्गो नेकपा एमाले आखिरमा गएर एउटा पोइन्टमा सम्झौता त गर्नु रहेछ, बालनजीसँग चाहिँ किन झगडा गरिराखेको थियो फेरि?
बालनसँग हामीले झगडा गरेकै होइन। एउटा यो कुरा चाहिँ आज
आखिर त्यो जरिवाना शुल्क त तिर्नु रहेछ, तिर्नुभयो
म क्लियर कुरा गर्छु, हेर्नुहोस् है, हामीले तिरेको छैन त्यो पैसा,
तपाईँहरूले तिर्नुभयो भन्ने मिडिया रिपोर्ट छ।
छैन। एउटा कुरो म तपाईँलाई के जानकारी गराउँ भने त्यो दिन बालेनजीले गरेको कुरो के हो भने शुक्रबारको दिन थियो, हाम्रो कार्यक्रम सुरु नै नभइकन उहाँले चिठी काट्नु भएको छ। किन भन्दाखेरि चाहिँ 3 बजे अफिस बन्द हुन्छ, उहाँले 2, 2:30 चिठी काट्या हुनुपर्छ। त्यस बेला त हाम्रो पार्टीको प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको थिएन, अध्यक्षज्यूले बोलेकै थिएन, महासचिव पनि भर्खर बोल्न थाल्दै हुनुहुन्थ्यो। 4:30 प्रधानमन्त्रीज्यूले बोलिसकेको हो। अनि हामी 5 बजीदेखि बढार्न थालेका छौँ। बढारेर फोहोर भेला पारेर नगरपालिकामा ट्रक माग्दाखेरि ट्रक पनि दिनुहुन्न। अनि ललितपुरसँग मागेर हामीले फोहोर चाहिँ लगेर सम्बन्धित ठाउँमा फ्याल्ने काम गऱ्यौँ। अनि दिउँसै चिठी काटेको छ एमाले फोहोर गर्छ भनेर। कम्तीमा पनि उहाँले 4-5 वटा कुरा उल्लङ्घन गर्नुभएको छ। एउटा कुरा सबभन्दा पहिला हाम्रो अहिलेको फोहोर मैला व्यवस्थापन ऐनले के भन्छ भने नि, तपाईँलाई म खुलासा गर्न चाहन्छु। सबभन्दा पहिले उहाँले चिठी काट्नुपर्छ एमालेलाई, त्यो फोहोर उठाऊ भनेर। फोहोर बजारमा देखियो भने त्यो फोहोर उठायो भने सकियो, उठाएन भने आफूले उठाउने र लागेको खर्च यति हो, यति फोहोर तिमीले गरेको कार्यक्रममा यति खर्च लाग्यो त्यो तिर भन्नुपर्छ। दोस्रो, तेस्रो कुरा भनेको कम्तीमा पनि एउटा स्पष्टीकरण दिने मौका त दिनुपर्छ होला नि पार्टीलाई। त्यो त अन्तर्राष्ट्रिय प्रचलन पनि हो नि, जसलाई कारवाही गर्नु छ त्यसलाई त मौका दिनुपर्छ, त्यो काहीँ केही पनि छैन। अर्को कुरो, बालेन त राजा त होइन होला नि त, उहाँले त कार्यपालिकाको बैठक बसाउनु पर्ला नि, उपमेयरसँग सल्लाह गरेको छ, वडा अध्यक्षसँग सल्लाह गरेको छ, व्यक्ति सर्वैसर्वा हो। के भन्छ स्थानीय सरकार सञ्चालन ऐनले? उहाँलाई एक्लै जे गर्न पनि छुट हुन्छ त, त्यो न ऐनको पनि पालना गर्नु भएको छैन। त्यसकारण यी सबै कुराले म के भन्न सक्छु भने उहाँलाई एमालेप्रति ठुलो डर छ। मेरो भोलिको जनमत खोज्ने यही पार्टी हो, यो पार्टी व्यवस्थित छ, सुसङ्गठित छ, सुव्यवस्थित छ। अब यो पार्टी चाहिँ लाई मैले खेदो गर्नुपर्छ, पूर्वाग्रह राख्नुपर्छ, बेइज्जत गर्नुपर्छ, प्रहार गर्नुपर्छ ठाउँ पायो भने भन्ने उहाँको नियत देखिन्छ। म के आग्रह गर्छु भने पार्टीसँग टक्कर गर्ने भने पार्टी खोलेर आउनुहोस्, होइन भने खुरुखुरु नगरपालिका चलाएर देखाउनु पर्यो नि त, त्यहाँ राम्रो काम गरेर देखाउँदा भइगयो नि, किन एमालेसँग टक्कर गर्ने?
तपाईँहरूको यो असहमति रहेछ त यही कुरा पनि तपाईँहरूले महानगरपालिकाभित्रै त्यहाँ पनि त उजुरी गर्ने एउटा इकाइ छ नि त होइन? ए तपाईँहरूको यो यो विधि मिलेन, यो यो प्रक्रिया मिलेन, एकैचोटि जरिवाना ठोक्ने भनेर त्यहाँ पनि त ठाउँ छ नि, त्यो प्रक्रियामा तपाईँहरू किन
होइन, उहाँ गैर कानुनी काम गर्दै हुनुहुन्छ अनि उहाँकै पछि पछि हामी किन लाग्ने? हाम्रो प्रश्न कुरो भने कि बोर्डमै लेखेको छ काठमाडौँ जिल्ला कमिटी, ललितपुर र भक्तपुर जिल्ला कमिटी आयोजक भनेर चिठी उहाँ केन्द्रीय कार्यालयलाई दिनुहुन्छ। अनि दिउँसै 2 बजे नै के निकाल्नुहुन्छ भने 1 लाख जरिमाना गरेको।
भनेपछि यो 1 लाख जरिवाना तपाईँहरू नतिर्ने,
कसरी तिर्ने? यो त पुरै गैर कानुनी काम हो, तिर्ने कुरै हुँदैन नि।
यो तिर्दै नतिर्ने। अनि उहाँ के भनिराख्नु भएको छ, तिराई छाड्छु भनेर।
उहाँले त्यही त मैले अघि भने नि, फोहोर मैला व्यवस्थापन ऐन हामीले बनाएको ऐन अनुसार हो भने उहाँले हामीलाई फोहोर उठाऊ भन्नुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा फोहोर उठाएन भने उहाँले उठाएर त्यसको लागत अनुसारको पैसा जरिमाना गर्नुपर्छ। मनमौजी बेलुका फोहोर हुन्छ कि भनेर दिउँसै गर्न सक्ने कुनै कानुनी व्यवस्थै छैन।
यो लफडाले त तपाईँहरूलाई के फाइदा गर्छ, एमालेलाई के फाइदा गर्छ?
होइन, हामीलाई फाइदा घाटाको कुरो होइन, होइन फाइदा घाटाको कुरो होइन।
घाटा मात्रै गर्ने भयो नि। घाटा के हुने भने एमाले भने फोहोर गर्ने पार्टी रहेछ, फोहोर गरेर पनि फोहोर नउठाउने पार्टी रहेछ, अनि फेरि जरिमाना शुल्क तोकेपछि पनि नतिर्ने अटेरी पार्टी रहेछ।
उहाँले हामीलाई त्यो कसले पत्याइदिन्छ त प्रकाशजी? जस्तै हामीले फोहोर जम्मा गरेर बढारेर ठिक्क पारेर अनि महानगरसँग फोन गरेर ट्र्याक्टर मागेको छ फोहोर फ्याँक्ने, उहाँले पठाइदिनु भएन नभएपछि ललितपुरसँग मागेको छ। यो त साँच्ची प्रमाण छ त, खोज्दा भयो नि त। त्यसमा एउटा टुकुरो पनि फोहोर बजारमा थिएन, हाम्रो पार्टीले भेला गरेको। अहिले मात्रै होइन प्रकाशजी, म 51 सालमा महेन्द्र रत्न क्याम्पस ताहाचलको सभापति उठेको, सभापति जितेको भोलिपल्ट त्यत्रो चुनावको थकान थियो र पनि सबै पोस्टर सारा पर्चा भेला गरेर, त्यतिखेर पर्चा पोस्टरको जमाना थियो, अहिलेको जस्तो थिएन, फोन फान इन्टरनेट फेसबुक केही पनि थिएन, पुरै टाँसेको थियो।
केही पनि थिएन।
म आफै सख्त बिरामी भएको त्यत्रो खट्दाखेरि त्यस्तो लागेर चारा फोहोर हामीले भेला पारेर फालेको 51 सालमा।
अहिले त
आज तपाईँ 30 वर्षपछि एमाले त्यत्तिकै फोहोर सडकमा छोड्छ जस्तो लाग्छ?
आज तपाईँहरूले चाहिँ नि त्यो जरिवाना तिर्दिनु भयो भने एउटा मानक के बन्छ भने ए बदमासी गऱ्यो भनेदेखि दण्डित हुनुपर्ने रहेछ, सारा जनताले थाहा पाउने थिए क्या।
पहिले उहाँले त्यो पालना गर्नुहोस् न त। पालना के गर्नु पर्यो भने कसरी खर्च भयो त्यहाँ उहाँले महानगरले, हामीले फोहोर नउठाएपछि उहाँले उठाउँदा कति खर्च भयो, कसरी के के केमा भेला पार्ने बढार्ने कतिजना थिए, उठाउने कतिजना थिए, ट्र्याक्टर खर्च कति, त्यो त भनेको छ ऐनले, ऐनको पालना गर्नु पर्यो नि।
उहाँले त भोलिपल्ट बिहान पनि त्यहाँ सफा गर्न जाँदाखेरि पनि त्यहाँ टिनका बट्टाहरू फेला परे, के क्यानका बट्टाहरू फेला परे, के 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 भनेर उहाँले त्यो देखाइराख्नु भएको थियो त।
त्यो एमालेलाई तल पार्न बेइज्जत गर्नका लागि गरिएका प्रपञ्च बाहेक अरू केही पनि होइनन्। बेलुकै सम्पूर्ण फोहोर उठाइसकेका हो राति।
भनेपछि बालनजीसँगको तपाईँहरूको टसल चाहिँ नि
हाम्रो होइन, उहाँले हामीसँग टसल गर्न खोज्नु भएको छ। हामी उहाँ जस्ता मेयरहरूसँग टसल गर्ने पार्टी होइन एमालेको।
पपुलर मान्छे हुन् नि बालन शाह।
पपुलर त सामाजिक सञ्जालमा केही मान्छेहरू तयार पारेर राखेका छन्, तिनीहरूले लाइक ठोक्छन्, तिनीहरूले समर्थनमा गर्छन्, तिनीहरूले अर्कालाई गाली गलोज गर्छन्, मनपरी लेख्छन्, जिउँदो मान्छेलाई रिप भनेर लेख्छन्। उहाँबाट परिचालित मान्छे त त्यस्तै त छन् नि। भोलि उहाँलाई एउटा कुरा हेक्का के रहोस् भने एक दुईवटा काहीँ गल्ती उहाँले गर्न थाल्ने बित्तिकै फेरि तिनै मान्छे उतै फर्केर त्यही लेख्न थाल्छन् कि जे सिकाएको छ त्यही गर्छन् नि। रवि लामिछानेलाई अहिले मान्छेहरू त्यही गर्दैछन्। त्यस कारण गाली गलोज गर्ने मनपरी भन्ने होइन, सभ्य तरिकाले। नेपालीहरूको शिष्टाचार भनेको त सभ्य हो नि।
तर एउटा यो बुझेँ मैले, तर एउटा प्रक्रियामा गइसकेपछि अब काठमाडौँ महानगरपालिका भने पनि त एउटा सरकार हो नि त, होइन? तपाईँहरूले नै बनाएको संविधानले स्थानीय तह सरकार भन्छ नि, होइन? त्यसले पत्र काटि नै सक्यो, त्यसको सम्मान गर्नु पर्दैन एमाले जस्तो जिम्मेवार पार्टी।
होइन होइन होइन, प्रक्रिया पुराकै छैन प्रकाशजी। झन् मैले यत्रो तपाईँलाई दोहोऱ्याइ तेह्राइ भनिसकेँ, ऐनको फलो गर्नुपर्छ पर्दैन उहाँले।
त्यसो भए यो उजुरी बोकेर तपाईँहरू जानुपर्ने हो
उजुरी सुजुरी केही पनि गर्दैनौँ हामी। उहाँले गलत बाटो रोज्नुभयो, आफै त्यसबाट फर्किनुपर्छ पछाडि। किनभने ऐन पल्टाएर हेर्नु पर्यो नि, फोहोर मैला व्यवस्थापन ऐन
भनेपछि उहाँले त्यो पत्र नै विथड्र गर्नुपर्ने भयो।
त्यो त गर्नै पर्यो नि। त्यो त सरासर गलत काम गर्नुभएको छ। मैले अघि त्यत्रो तपाईँलाई तर्कसहित भने, आधारसहित भने नि, अहिलेको ऐन फोहोर मैला व्यवस्थापन ऐनको कुरा गरेँ नि, ऐनको एक थोपो फलो गर्नुभएको छैन उहाँले।
हामीलाई त लागेको थियो अब त एमाले पनि गल्यो होला, जरिवाना तिर्छौँ भइहाल्यो, के लफडा लिइराख्ने भन्नुहुन्छ होला भन्नाले।
होइन होइन, तरिका अपनाएको भए, मैले अघि भनेको तरिका अपनाएको भए तिर्न पनि पर्थ्यो।
तर तपाईँहरू चाहिँ निरन्तर नि, अब अघि रविजीको हामीले कुरा गऱ्यौँ, अहिले बालनजीको हामी कुरा गर्दैछौँ, कुलमानजीसँग पनि भिडिराख्नु भएको छ तपाईँहरू, मतलब यो निरन्तर एमालेलाई
हामी भिडेको होइन प्रकाशजी, यो कुरामा म क्लियर गर्न चाहन्छु। ठिक उल्टाउँ, उहाँहरू चाहिँ हामीसँग किन भिड्न आउनुभएको भने कुलमानजी पुरै भिड्न पयारी, उहाँको कता चुनाव लड्ने मन छ के छ।
कुलमानजी पनि भिड्न आउनु भएको।
एकचोटि माओवादीले निकालेको पोस्टरमा प्रचण्ड, भर्समान के अरे जनार्दन शर्मा अनि कुलमानको फोटो हालेर पोस्टरै निकालेको छ, अहिले पनि मेरो मोबाइलमा सुरक्षित छ। त्यतिखेर पछि उहाँहरू सरकारी मान्छेको कहाँ पोस्टरमा निकाल्ने भनेर पछि त्यो क्यान्सल गर्नुभयो, हटाउनु भयो उहाँहरूले। उहाँहरू त्यसलाई क्यास गर्न चाहनुहुन्छ, कहाँ कता चुनावमा उठ्न मन छ अहिलेदेखि चाहिँ पब्लिसिटी गर्न चाहनुहुन्छ, त्यसलाई प्रचारको माध्यम बनाउन चाहनुहुन्छ। ल तपाईँलाई एउटा कुरा म बताउँ, 2071 सालमा 22 अरब चाहिँ बक्यौता थियो। म सार्वजनिक लेखा समितिमा त्यतिखेर बसेर चाहिँ मैले संसदमा पनि काम गरेँ पछाडि 74 सालको चुनावपछि। त्यो बेलादेखिको विषय उहाँले 22 अरबलाई कसरी 6 अरबमा झार्नुभयो र यत्रो 10 वर्ष के हेरेर बस्नुभयो, किन पैसा उठाउनु भएन? 71 72 सालदेखिको कुरा हो यो। अनि अहिले आएर चाहिँ के भन्दाखेरि हामी चाहिँ एमाले चाहिँ नतिराउन खोजे जस्तो, प्रधानमन्त्रीज्यू चाहिँ पैसा नतिराउन खोज्ने जस्तो, उहाँ चाहिँ उठाउने महान मान्छे जस्तो देखिनु भएको छ राष्ट्रको पक्षमा जस्तो। के हेरेर बस्नुभयो 9 वर्ष, किन उठाउनु भएन? उहाँले एन्सर दिनु पर्यो नि। 22 अरब कसरी चाहिँ 6 अरबमा झऱ्यो र त्यही 6 अरब पनि किन 9-9 वर्ष उठाउनु भएन, त्यसको जवाफ उहाँले दिनु पर्दैन?
अब यो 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 छ र पनि अब यो पनि नउठ्ने नै भयो, यो पनि यो फच्या भयो यो पनि।
त्यस्तो देखिँदैछ। त्यो सबै गरे कुलमानजीको कारणले हो, यो अरू कसैका कारणले होइन।
तर कुल मान्छे के भनिदिनुहुन्छ, अहिले विद्युतको लाइन म जोड्दिनँ, के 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 भन्नुहुन्छ।
होइन, ल नजोड्ने,
त सरकारले राति क्याबिनेटको बैठक बसेर लाइन जोडिदिनु भनेर त्यस्तो डिसिसन गरेर
हामी यति ठुलो व्यापार घाटामा छौँ होइन, हामी भारत, चीन र अरू तेस्रो राष्ट्रसँग पनि हामी सधैँभरि हाम्रो उत्पादन कमजोर भएर गएको छ। अनि भएका उद्योग जति जम्मै बन्द गरिदिनु, कसका कारणले? उहाँका कमजोरीका कारणले। यत्रो वर्ष नउठाउने, अनि अहिले चाहिँ उद्योग बन्द गरिदिएर झन् ती हाम्रा ऊहरू कोल्याप्स गरिदिएर विदेशीको गोटी बन्नु, अर्काको फेरि सामान हामीले आयात गर्न थाल्नु, फेरि अझै बढाएर अझै व्यापार घाटा थप्नु, यस्तो गर्नु हुँदैन। पैसा पनि उठाउँ, पैसा त उठाउनै पर्छ, फेरि दायाँ बायाँ गर्ने कुरो हुँदैन, पैसा त तिर्नु परिहाल्छ नि।
पैसा कसरी उठ्ने भयो त? लाइन जोडिसक्यो, उनीहरूको उद्योग चलिसक्यो, बकाइदा रकम 22 अरबबाट 6 अरबमा झरिसक्यो, त्यो पनि तिर्दैनौँ हामी, ल्याउ प्रमाण भनेर उद्योगी ल्याउ प्रमाण भन्न थालिसके।
होइन, उद्योग त बन्द गर्नु हुँदैन, उद्योग बन्द नगर्ने, पैसा पनि उठाउने।
तर तपाईँले विद्युत व्यक्तिगत रूपमा प्रयोग गर्नुभयो, अलि समय तिर्नु भएन भने तपाईँको घरको 5000 रुपियाँ नतिर्या भनेर पनि लाइन काटिन्छ, मेरो घरको पनि काटिन्छ। यो अरबौँ रुपियाँ नतिर्दा चाहिँ
यो त आजको होइन नि त, मैले भने नि 72 सालको बेलाको भयावह लोड सेडिङको बेलाको कुरा हो। र अहिले मैले भन्न खोजेको चाहिँ
मतलब शक्ति प्रदर्शन गर्न सक्यो भने यो देशमा चाहिँ नियम कानुन जरिवाना केही पनि दण्ड केही पनि
यो सबै गरेको कुलमानजीले हो, किन उठाउनु भएन? म अहिले त्यही भन्दैछु त। पहिला पहिला चाहिँ सेटिङमा बस्ने, आफूले समर्थन गरेको पार्टीका मान्छेहरूसँग चाहिँ उद्योगपतिहरूलाई जोडाइदिने, तिर्नु नपर्ने गरी त्यतिखेर व्यवस्था गर्ने। अहिले चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भनेपछि एमालेलाई खुइल्याउन, अहिलेको सत्तारूढ गठबन्धनलाई खुइल्याउनका लागि चाहिँ अनि त्यसपछि चाहिँ नतिरे जस्तो, तिर्नु नपर्ने जस्तो बनाउन प्रयत्न गर्ने, यस्तो खालको बेइमानी गर्नुहुन्छ।
भनेपछि तपाईँको बुझाइमा चुनावको तयारी गर्दै हुनुहुन्छ कुल मान्छे र त्यसको लागि पृष्ठभूमि तयार पार्दै हुनुहुन्छ।
एकदम एकदम हो हो हो। हिजो अस्ति माओवादीलाई समर्थन गर्नु पोस्टरै निक्लेको मैले बताइहालेँ तपाईँलाई।
यो त्यसमै पैसा चाहिँ नउठ्ने भयो।
उहाँ नतिराउन लाग्नु भएको छ, तर यो एउटा कुरा के हो भने हामी कुनै पनि हालतमा उठाउनुपर्छ भन्ने पक्षमा
सरकार अर्थ मन्त्रालय त यहाँहरूको हातमा छ नि त, पैसा त तिराउन सक्नुहुन्छ नि यहाँहरूले,
उठाउनै पर्छ, उठाउँछौँ। मैले भने नि त पैसा त उठ्नै पर्छ।
उठ्छ यो पैसा।
यो त अझै 22 अरबकै खोज्नुपर्छ, 6 अरबको कुरा मात्रै होइन। र उहाँका कारणले कमजोरी भयो उठेन भनेर चाहिँ फेरि उहाँसँगै यसलाई छोडिदिने कुरो हुँदैन।
कुल मान्छे अर्गेलो बनेको हो भने त सरकारले एक्सन लिन सक्छ नि त।
सरकारले अनि अब एक्सन पनि किन लिनु र, एक्सन लिने कुरा होइन, उहाँले उठाउन लाग्नु पर्यो।
अरबौँ रुपियाँ जब उठेको छैन र त्यो मान्छे
बिजुली पनि नकाटिदिने, पैसा पनि उठाउने, यही हो अहिलेको सरकारको नीति।
ए बिजुली पनि दिने,
दिने, चलाइरहने दिने, किनभने उद्योग बन्द गर्नु भएन।
पैसा अनि पैसा पनि उठाउने।
होइन, कस्तो हो भने नि नेपालको उद्योगलाई कति महत्त्व दिएको तपाईँ
तर होइन बुझेँ, तर उद्योगीहरूले सरकारले ल ठिक छ यत्रो सदाशयता राखेछ, ल भइगयो नि त, सरकारले यत्रो सदाशयता राखेको छ, ठिक छ, अहिले हामी 6 अरब तिर्न सक्दैनौँ, 1 अरब त सक्छौँ नि, अथवा 50 करोड त सक्छौँ नि, खोइ त तिर्या तिनीहरूले।
होइन, तिर्नै पर्छ उनीहरूले। कतिपयले त तिरेकै कारणले पनि भएको हो पहिला, कतिपयले नतिरेको होइन, यिनीहरूले तिरेका हुन्। तर एक मुख्य कुरा के हो भने तपाईँलाई एउटा कुरा के बताउनु, 18 घन्टा लोड सेडिङ थियो जनताको घरमा।
हो त
हो सुन्नु न, त्यस बेला चाहिँ हामीले उद्योगलाई किन डेडिकेटेड लाइन दियौँ, सुन्नु न, किन दियौँ भन्दाखेरि उद्योगहरू बन्द नहुन् र उत्पादन चाहिँ हाम्रो नघटोस्, थोरै छ हाम्रो राष्ट्रिय उत्पादन, त्यसलाई पनि घाँटी रेट्ने काम नगरौँ भनेर 18 घन्टा लोड सेडिङ हुँदा पनि तपाईँ र मैले 18 घन्टा अँध्यारामा बसेर पनि उद्योग चलाएको।
यो चाहिँ चलुन त्यस्तरी उहाँहरूको उद्योग छ, त्यस्तरी चलाएको उद्योग, त्यस्तरी विद्युत खपत गरेको पैसा पनि नतिर्ने त त्यो उद्योगलाई कसरी इमान्दार भन्ने?
मैले भनेको मतलब के हो भने हो त्यो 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 एकदमै बेठिक भयो। त्यो कुरा किन उठाएन विद्युत प्राधिकरणले यत्रो वर्ष भन्ने चाहिँ प्रश्न एक सय प्रश्न हो।
अब त्यसो भएदेखि यहाँनिर एउटा शङ्का के उठ्यो भने यो दुर्गा प्रसाईजी भन्नुहुन्छ नि, हाम्रो सरकार हाम्रा नेताहरू करप्ट छन्, यिनीहरूले चाहिँ आसेपासेलाई गर्छन्, खास गरी व्यापारी पनि मारवाडी व्यापारीहरूलाई मात्र पोस्छन्, यो जुन भन्नुहुन्छ नि उहाँहरू। अनि विद्युतको लफडा सुन्दाखेरि हो कि क्या हो जस्तो क्या,
त्यो माडबारी मात्रै छन् र त्यो गलत कुरा हो नि। त्यहाँ अरू पनि छन्, अरू अरू उद्योगी छैनन् र नेपालमा जम्मा जम्मी त्यो 6 अरब तिर्नुपर्ने माडबारी मात्रै हुन् र होइन नि, त्यो गलत कुरा हो। उहाँले भनेको चाहिँ अझ त्यसरी कुनै समुदाय विशेषलाई तोकेर यो समुदाय चाहिँ यो समुदाय बेठिक भन्ने हिसाबले तोकेर गर्ने कुरा त हाम्रो जस्तो चाहिँ नि तपाईँको यो विविधतायुक्त समाजका लागि एकदमै घातक कुरा हो नि त। त्यसरी तोकेर भन्नु हुँदैन होइन।
त्यो त उहाँले अभियानै चलाउनु भयो नि,
उहाँलाई त जे गर्न पनि छुट छ नि त। उहाँ जस्तो अराजक मान्छे त को छ यो देशमा भन्नु न। के भन्नुहुन्छ उहाँले? नेतालाई समात, घिसार, नुनचुक दल अनि लगेर बोरामा हालेर कोसीमा फ्याँक। अब यस्तो अराजक मान्छेको बारेमा के बहस गर्ने भन्नु न? त्यो कुनै तरिका हो? बोल्ने तरिका त्यही हो त। उहाँले के सिकाउँदै हुनुहुन्छ? नेपाल भनेको त हामी त एकदमै राम्रो शिष्टाचारयुक्त भाषा भएका, शिष्टताका साथ बोल्ने, एकअर्कालाई सम्मान गर्ने होइन र हाम्रो नेचर। अब बोल्ने तरिका के हो भन्दाखेरि मान्छेलाई घिसारेर निकालेर ल्याएर लिएर आइज, एकदमै एकदमै अशिष्ट अमर्यादित भाषा प्रयोग गर्नुहुन्छ उहाँ ठुल्ठुला नेताहरूलाई।
त्यसलाई पनि पत्याइदिए नि त मान्छेहरूले।
यति यति मान्छेले पत्याइदियो, अब के गर्नु, पत्याउने अलिअलि हुन्छ। एउटा कुरो के हो भने चोर्न हिँडेकाले पनि अलिअलि मिठै कुरा गरेको हुन्छ क्या।
अब यही कम्बोडिया प्रकरणमा पनि 32 अरब केपी ओलीको त्यहाँको टेलिकममा लगानी छ भने पनि पत्याइदिए नि मान्छेले।
यति यति मान्छेले कसले पत्याइदिएको छ र?
दुई चारजना उहाँका पैछलग्गुहरूले पत्याएका छन्। अब रवि लामिछानेलाई थुनो भनेर रिस उठेका पनि त्यसैमा लेख्छन्, बालेनजीले हामीलाई गरेको अन्यायको कुरा नबुझेर पनि त्यसैमा लेखिदिन्छन्, अनि हेर्दा हो कि हो कि जस्तो देखिन्छ। तर त्यो खालको अराजक त्यस्तो मनपरी लेख्नेहरूबाट के आश गर्न सकिन्छ भन्नु न?
सरकार यसरी घेराबन्दीमा परेको हो, यत्रा चर्चा गऱ्यौँ नि हामीले,
छैन, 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 घेराबन्दी बिल्कुलै हुँदै होइन। यी सबै प्रायोजित घटनाक्रम हुन्।
रविजीको केस, दुर्गा प्रसाईको केस, होइन, बालेन शाहको केस, यी सबै केसले सरकार घेरामा।
तर एउटा चाहिँ हो, घेरामा हुँदै होइन, एउटा बैमानहरूले चाहिँ बदमासी गर्नेहरू, भ्रष्टाचारीहरू, अनैतिक बाटो रोज्नेहरू, अनि त्यसपछि स्टन्टबाजहरू, अलिकति यो अराजक समूहले अलिकति चाहिँ हो कि हो कि जस्तो बनाइदिएको मात्रै। यस्तो बेला बेलामा हुने गर्छ, कुनै ठुलो कुरो होइन यो। यसलाई सहजताका साथ परास्त गरेर देशलाई सभ्यताको बाटोमा, शिष्टताको बाटोमा, एउटा चाहिँ नि के भने शान्त वातावरणमा सिर्जना गर्ने काम राज्यको हो। त्यसमा सरकार अगाडि बढ्छ। देश फेलियर हुनु हुँदैन, देश चाहिँ सफल हुनुपर्छ, राज्यले सही बाटो पक्रिनुपर्छ, त्यो कुरामा प्रतिबद्ध छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विशाल भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।